प्रभु येशू ख्रीष्टको नाममा परमेश्वरका हरेक असल छोराछोरीलाई जय मसीह, येशूलाई महिमा र प्रशंसा भएको होस्। हामीले हरेक दिन परमेश्वरको वचनको खाँचो पर्दछ र हामी आत्मिक रूपमा जिउनको लागि, आत्मिक रूपमा परमेश्वरमा अगाडि बढ्नको लागि हामीलाई निरन्तर परमेश्वरको वचनको अति नै आवश्यक पर्दछ। र तपाईँलाई थाहा छ स्पष्ट, येशू ख्रीष्टमा विश्वास गरेर नै तपाईँ र मैले मुक्ति पाएका हौँ। विश्वासमा नै हामीले परमेश्वरलाई पछ्याएका छौँ। विश्वास बिना तपाईँ र मैले परमेश्वरलाई पछ्याउन सक्दैनौँ र हामीलाई विश्वासको अति नै आवश्यक पर्दछ। संसारका मानिसको विश्वास र हामीले गर्ने विश्वासमा एकदमै फरक छ। तर यदि तपाईँ र हामी विश्वासमा कमजोर हुँदछौँ, विश्वासमा दुर्बल हुँदछौँ भने तपाईँ र मैले सही प्रकारले परमेश्वरले पछ्याउन सक्दैनौँ। हामी परमेश्वरबाट टाढा टाढा जाँदछौँ। यसकारण हामी प्रार्थना गर्छौँ विभिन्न तरिकाले, परमेश्वर पिता मेरो विश्वासलाई बढाइदिनुहोस्, परमेश्वर पिता मेरो विश्वासलाई बढाइदिनुहोस् भनेर प्रार्थना गरिरहेको हुन्छौँ। तर प्रार्थनाले मात्र तपाईँ र हाम्रो कसैको पनि विश्वास चाहिँ बलियो हुन सक्दैन, वृद्धि हुन सक्दैन। प्रार्थना सँगसँगै तपाईँ र मैले चाहिँ परमेश्वरको वचन सुन्नु अति नै आवश्यक छ। यदि तपाईँ र हाम्रो विश्वास चाहिँ बलियो छ, तपाईँ र हाम्रो विश्वासमा एकदमै हामी बलियो छ भने जुनसुकै अवस्था होस् हामी परमेश्वरमा सही प्रकारले उहाँको वचन अनुसार जिउन सक्दछौँ। म तपाईँको माझमा एउटा खण्ड पढ्नेछु, रोमी 10:17। रोमी 10:17 यसरी लेखेको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ। हेर्नुहोस् है, जे सुनिएको छ। तपाईँ र मैले आज के सुन्दैछौँ? मैले योभन्दा अगाडि धेरै पटक भने, यो कुरालाई म फेरि रिपिट गर्न चाहन्छु। तपाईँ र मैले जे कुरा सुन्दछु त्यसैबाट विश्वास आउँदछ। अब पक्कै संसारिक कुरा सुनेर, संसारका गन्थनको कुरा सुनेर, संसारका व्यर्थको कुरा सुनेर तपाईँ र मेरो विश्वास त वृद्धि हुँदैन। निर्णय तपाईँ र हाम्रो हातमा छ कि हामी के कुरा सुनिरहेका छौँ। तर यदि तपाईँ र म परमेश्वरको वचनलाई सुन्दैनौँ, परमेश्वरको वचनलाई सुन्न मान्दैन भने तपाईँ र हाम्रो विश्वास कसरी वृद्धि हुन्छ? एउटा विश्वासीले प्रार्थना गर्छ, मेरो विश्वास वृद्धि होस्, मेरो विश्वास वृद्धि होस्, प्रभु मेरो विश्वासलाई परिपक्व बनाउनुहोस्, प्रभु मेरो विश्वासलाई बलियो बनाउनुहोस् भनेर चाहिँ उसले प्रार्थना गरिरहेको हुन्छ, तर परमेश्वरको वचनलाई सुन्न मान्दैन। यदि परमेश्वरको वचनलाई सुन्न मान्दैन भने विश्वास कहाँबाट आउँदछ? यदि तपाईँ र मसँग विश्वास छैन, तपाईँ र मसँग कमजोर विश्वास छ, तपाईँ र मसँग दुर्बल विश्वास छ भने शैतानले सजिलैसँग तपाईँ र ममाथि आक्रमण गर्दछ र हामीलाई सजिलैसँग पतनको बाटोतिर लाँदछ। यसका प्रार्थना गर्नुहोस्, तर प्रार्थना सँगसँगै तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई सुन्ने बानी बसाल्नु पर्दछ। अनि यही भन्दछ, जे सुन्नेको छ त्यसैबाट विश्वास आउँछ। अब निर्णय तपाईँ र हाम्रो हातमा, हामी परमेश्वरको वचन सुन्ने कि संसारको कुरा सुन्ने? संसारको कुरा सुन्नुभयो भने तपाईँ संसारतिर मात्रै ढल्किनुहुन्छ। संसारको कुरा सुन्नुभयो भने तपाईँ र मेरो विश्वास कहिले पनि वृद्धि हुँदैन। हामी संसारको कुरातिर मात्रै लम्किँदै लम्किँदै जान्छौँ र हाम्रो विश्वास चाहिँ सेलाउँदै सेलाउँदै हाम्रो विश्वास चाहिँ कमजोर हुँदै हुँदै जाँदछ। तर बाइबलको वचनले स्पष्ट भन्दछ, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। हेर्नुहोस् है, भने बित्तिकै विश्वासी केवल परमेश्वरको वचनबाट मात्रै आउँदछ। तपाईँले जुनसुकै उपाय गर्नुहोस्, मैले जुनसुकै उपाय गरौँ, संसारका विभिन्न ज्ञानलाई तपाईँले सुन्नुहोस्, संसारका जुनसुकै किताबहरू पढ्नुहोस्, संसारका ज्ञानी मानिसलाई भेट्नुहोस्, तर तपाईँ र मेरो विश्वास चाहिँ वृद्धि हुन सक्दैन, तपाईँ र मेरो विश्वास चाहिँ बलियो हुन सक्दैन। एकदमै सजिलो उपाय छ। यदि हामी आफ्नो विश्वासलाई वृद्धि गर्न चाहन्छौँ, यदि हामी आफ्नो विश्वासलाई बलियो बनाउन चाहन्छौँ भने एकदमै सजिलो, हामीले परमेश्वरको वचनलाई सुन्ने बानी बसालौँ। किनभने बाइबलले स्पष्ट भन्दछ, जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँदछ। भने बित्तिकै हाम्रो विश्वास केवल ख्रीष्टको वचनबाट मात्रै आउँदछ, परमेश्वरको वचनले मात्रै। हेर्नुहोस् है, परमेश्वरको जीवित वचनले मात्रै तपाईँ र मेरो विश्वासलाई जीवित बनाउँदछ। संसारको कुनै भी मृत कुराले, संसारका कुनै भी मुर्दासारा कुराले तपाईँ र मेरो विश्वासलाई बलियो बनाउन सक्दैन, तपाईँ र मेरो विश्वासलाई जीवित बनाउन सक्दैन। तर यदि तपाईँ संसारका मृत कुरालाई सुन्दै हुनुहुन्छ, संसारका मुर्दासारा कुरालाई सुन्दै हुनुहुन्छ, प्रभुले भन्नुहुन्छ मुर्दाले आफ्नो मुर्दा गाडोस्।
यदि तपाईँ संसारका मरिसकेका कुरालाई हेर्नुहोस् है, संसारमा जति कुरा तपाईँले देख्नुभएको छ एक दिन नष्ट भएर जानेछ, एक दिन चाहिँ मुर्दा सरह सबै कुरा हुनेछ। तर परमेश्वरको वचन सुन्नुको सट्टा, हेर्नुहोस् है, परमेश्वरको वचन सुन्नुको सट्टा यदि तपाईँ बाहिरी कुरालाई मात्रै सुनिराख्नु भएको छ भने याद गर्नुहोस्, मृत्युको कुराले, मुर्दा सरको कुराले तपाईँ र मेरो विश्वासलाई जीवित बनाउन सक्दैन। परमेश्वर चाहनुहुन्छ कि हामीसँग जुन विश्वास छ त्यो विश्वास चाहिँ मुर्दा सरको विश्वास नहोस्, सिनु जस्तो विश्वास नहोस्, मृतक विश्वास नहोस्, मरेको विश्वास नहोस्, तर परमेश्वरले चाहनुहुन्छ हामीसँग चाहिँ जिउँदो विश्वास हुनुपर्दछ र जीवित विश्वास हुनुपर्दछ। तर जिउँदो विश्वास र जीवित विश्वास केले पार्दछ, केले जीवित पार्दछ भने परमेश्वरको जीवित वचनले। अनि जब हामी परमेश्वरको जीवित वचनलाई सुन्दछौँ, परमेश्वरको वचन, जीवित वचनले जब हामी पढ्दछौँ भने तपाईँ र मेरो विश्वास चाहिँ वृद्धि हुँदै हुँदै जाँदछ, तपाईँ र मेरो विश्वास चाहिँ बलियो हुँदै हुँदै जाँदछ, तपाईँ र मेरो विश्वास चाहिँ झन ख्रीष्टमा जीवित हुँदै हुँदै जाँदछ। यदि तपाईँ र मसँग विश्वास छैन मेरा प्रियो, यदि हामीसँग विश्वास छैन भने तपाईँ र म चाहिँ परमेश्वरमा जिउन सक्दैनौँ। यसकारण प्रेरित पावलले यसरी भन्दछन्, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले आफ्नो विश्वासलाई बचाइराखेको छु। बाइबलमा तपाईँ जुनसुकै प्रभुका जनहरू हेर्नुहोस्, विश्वास बिना हामी कसैले पनि परमेश्वरलाई पछ्याउन सक्दैनौँ। यो कुरा हामीलाई स्पष्ट थाहा छ, किनकि विश्वासद्वारा नै हामीले मुक्ति पायौँ, विश्वासले नै हामीले मुक्ति पायौँ, विश्वासले नै हामीले उद्धार पायौँ। हामीले परमेश्वरलाई देखेका छैनौँ, तर विश्वासमा तपाईँ र हामीले परमेश्वरलाई देखेका छौँ। अचम्मको कुरा। यसले यसकारण यही भन्नु छ, तिमीहरूले मलाई देखेका छौ, आफ्नो चेलालाई 2000 वर्ष अगाडि तिमीहरूले मलाई देखेका छौ र विश्वास गरेका छौ, तर धन्यका ती मानिसहरू जसले मलाई देखेका छैनन् तर पनि विश्वास गर्छन्। हामीले येशू ख्रीष्टलाई प्रत्यक्ष देखेका छैन, जीवित परमेश्वरलाई प्रत्यक्ष देखेका छैन, तर विश्वासद्वारा, केवल विश्वासद्वारा, जीवित विश्वासद्वारा तपाईँ र हामीले जीवित परमेश्वर अर्थात् येशू ख्रीष्टलाई देखेका छौँ। भन्ने बित्तिकै त्यो विश्वास केवल परमेश्वरको वचनबाट मात्रै आउँदछ। यदि तपाईँले परमेश्वरको वचनलाई सुन्न छोडिसक्नु भएको छ भने, यदि तपाईँले बाइबल पढ्न छोडिसक्नु भएको छ भने तपाईँ मैले बुझ्नु पर्दछ कि तपाईँ र मेरो विश्वासी सेलाउँदै सेलाउँदै गएको छ, तपाईँ र मेरो विश्वासी कमजोर हुँदै हुँदै गएको छ, तपाईँ र मेरो विश्वासी दुर्बल हुँदै हुँदै गएको छ। अनि बिस्तारै बिस्तारै हामी परमेश्वरबाट टाढा टाढा हुँदै जान्छौँ, सङ्गतिबाट टाढा टाढा हुँदै जान्छौँ, प्रार्थनाबाट टाढा टाढा हुँदै जान्छौँ। यदि विश्वास छैन भने तपाईँ जतिसुकै महँगो गाडी किन्नुहोस्, करोडौँको गाडी किन्नुहोस्, जतिसुकै महँगो बाइक किन्नुहोस्, तर त्यसमा डिजल पेट्रोल छैन भने त्यो गाडी, त्यो बाइक कुनै अर्थको हुँदैन, त्यो हिँड्न सक्दैन, त्यो तपाईँले कुदाउन सक्नुहुन्न। तर यदि तपाईँले त्यो गाडीमा गाडीभन्दा सस्तो डिजल र पेट्रोल, हाम्रो नेपालमा 100 रुपियाँ लिटर भन्दैछ, एउटा उदाहरण, 100 रुपियाँ लिटरको पेट्रोल अर्थात् डिजल तपाईँले करोडको गाडीमा हाल्नु छ भने त्यो गुड्छ। अनि त्यो पेट्रोल वा डिजल जति तपाईँले हाल्नुभएको छ त्यहाँसम्म मात्रै कुद्न सक्छ। 1 लिटर मात्रै हाल्नुभएको छ भने ऊ 200-300 के अरे किलोमिटर कुद्न सक्दैन। ठिक त्यसै गरी तपाईँ र मेरो विश्वास चाहिँ कहाँसम्मको बलियो छ? यदि तपाईँ र हाम्रो विश्वास चाहिँ एकदम बलियो छ, तपाईँ र मेरो विश्वास चाहिँ जीवित हुनुपर्दछ, लङ लाइफसम्म हुनुपर्दछ, क्षणिक होइन, क्षणिक होइन, एकछिनको लागि मात्रै होइन, लामोसम्म तपाईँ र मेरो विश्वास चाहिँ जीवित हुनुपर्दछ। अनि हामी परमेश्वरलाई पछ्याउन सकौँ। अनि आजको वचनमा यही राख्दछौँ, तपाईँ र मैले चाहिँ विश्वास वृद्धि पार्नलाई, तपाईँ र मैले आफ्नो विश्वासलाई बलियो पार्नलाई, तपाईँ र मेरो विश्वासलाई चाहिँ अझै शक्तिशाली पार्नलाई चारैतिर भोतारी राख्नु पर्दैन, संसारको कुरातिर भोतारी राख्नु पर्दैन। संसारको कुराले तपाईँ मेरो विश्वासलाई वृद्धि पार्दैन। केवल तपाईँ मेरो हातमा बाइबल छ, तपाईँको हरेक घरमा बाइबल छ। त्यही परमेश्वरको वचनलाई सुन्नुहोस्, परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्, तपाईँ र मेरो विश्वास चाहिँ बलियो हुन थाल्नेछ, तपाईँ र मेरो विश्वास चाहिँ वृद्धि हुन थाल्नेछ, तपाईँ र मेरो विश्वास चाहिँ जीवित हुन थाल्नेछ। यदि विश्वास मुर्दा सरह छ भने, यदि विश्वास मरेको छ भने याद गर्नुहोस्, हामी पनि आत्मामा मरेको बराबर हो मेरा प्रिय। यदि विश्वास जीवित छ भने तपाईँ र म पनि आत्मामा जीवित छौँ। यदि विश्वासलाई जीवित राख्नु छ, विश्वासलाई बलियो र शक्तिशाली र पार्नु छ भने तपाईँ र मैले ख्रीष्टको वचन चाहिँ सुन्नु पर्दछ, परमेश्वरको वचन चाहिँ सुन्नु पर्दछ। जति धेरै परमेश्वरको वचनलाई तपाईँ र मैले सुन्दछौँ भने तपाईँ र मेरो विश्वास चाहिँ बलियो हुँदै हुँदै जानेछ। र आजको वचनबाट हामीले स्पष्ट पायौँ, विश्वास बिना केही छैन मेरो प्रिय। यो संसारको विश्वास होइन। संसारका मानिसले यही भन्ने गर्छन् अक्सर, पहिला म कुनै कुरा देख्छु अनि विश्वास गर्छु। हेर्नुहोस् है, पहिला म कुनै कुरा देख्छु अनि विश्वास गर्छु। संसारका मानिसले हामीले यही भन्थ्यौँ, जबसम्म त्यो कुरा देख्दिनँ तबसम्म विश्वास गर्दिनँ। तर हामी परमेश्वरका छोराछोरीले हामी यसरी भन्छौँ, पहिला म विश्वास गर्छु अनि देख्छु, पहिला म विश्वास गर्छु अनि देख्छु। त्यही विश्वास येशू ख्रीष्टले हाम्रो जीवनबाट चाहनुहुन्छ। याद गर्नुहोस्, यदि तपाईँले मैले ख्रीष्टलाई पछ्याउन चाहन्छौँ भने, ख्रीष्टलाई पछ्याउन चाहन्छौँ, ख्रीष्टमा हुर्किन चाहन्छौँ भने हामीले हाम्रो विश्वास केवल ख्रीष्टको परमेश्वरको वचनबाट मात्रै आउँदछ। त्यो बाहेक कुनै पनि उपाय छैन। तपाईँ संसारमा हुनुहुन्थ्यो पहिला, विभिन्न मूर्ति पूजा गर्नुभयो, संसार कुरामा रमाउनु भयो, तर कहिले देख्नुभयो संसार कुराले तपाईँ र हाम्रो विश्वास बलियो बनाएको? कहिले पनि संसारको कुराले विश्वास बलियो बनाउँदैन, कहिले पनि बनाउँदैन, किनकि ती सबै एक दिन नष्ट भएर जानेछ, सबै कुरा एक दिन नष्ट भएर जानेछ। तर परमेश्वरको वचन चाहिँ जीवित छ। येशूले भन्नुभएको छ, स्वर्ग र पृथ्वी टलेर जानेछ, तर उहाँले बोल्नुभएको जीवित वचन चाहिँ कहिले पनि टलेर जाने छैन। यसकारण परमेश्वरको वचनले तपाईँ र मलाई चाहिँ जीवित विश्वास दिने काम गर्दछ। यो परमेश्वरको वचन अरूलाई पनि सेयर गर्नुहोस् ताकि अरूले पनि आशिष पाउन सकेको होस्। म आजको वचन यहीँ राख्दछु। सबैलाई जय मसीह।